तपाईँ नास्तामा के खानुहुन्छ? के ल्याऊ तपाईँलाई?
यहाँ के के पाइन्छ?
यहाँ त जे पनि पाइन्छ, भन्नुहोस् तपाईँ के खानुहुन्छ?
घन्टाघर 2 प्लेट, धरहरा 1 प्लेट ल्याउनु।
अरे त्यो घन्टाघर सन्टाघर यहाँ पाइँदैन, अरू भन्नुहोस्।
अनि भुत्रो खाना भनेको त जे पनि पाइन्छ भनेर।
के भनिस् अरे टाका? लाटा।
यो जन्म त दुखै दुःखमा बित्यो मेरो।
बस हवा निकल गई।
तेरि यार पसलमा पनि चरो मुसा आउँदैन कि क्या हो यार? नास्ता पसल हालेर चुर्लुमै डुबिन्छ कि के हो? आयो आयो, एउटा मुर्गा आयो।
ओ ढेउबा साउजी, के छ हौ? एक कप मिठो चिया पिउ न।
ए चिया पिउने? ल बस्नुहोस्। कस्तो चिया पिउनुहुन्छ?
उदारो चिया।
अरे डाका कालो चिया कि दुधवाला सेतो चिया भनेको?
अब कालो अनुहार भएकाले कालो चिया के पिउनु?
त्यसो भए दुधवाला चिया बनाऊ।
होइन, जुन चिया उधारो दिनुहुन्छ त्यही चिया बनाउनुस्।
दादाका बाता बोल्दैछस्, पहिलाकै उधारो खाता तिर्नु छ त्यहाँ।
हो, त्यही खातामा लेख्नुहोस् यो चियाको पैसा पनि।
ए त्यसो पो हो, यता आइज त बाबु। लाखा उधारो चिया तँलाई डाका।
ढेउबाजी भोगले पेटमा मुसा दगुर्दैछन्, नास्तामा के के छ?
पेटमा मुसा दगुर्दैछन् अरे, भनेपछि तेरो पेटमा मुसाहरूको रनिङ सिल्दै चलिरहेको छ कि के हो?
वाहियात कुरो नगर्नुहोस् तपाईँ यार, नास्ता ल्याउनुहोस् खुरुक्क।
के यत्रा वाहियात कुरो डाका, नास्तामा के खान्छस् त्यो भन्।
भोगले पेटको मुसा मार्नु छ, नास्तामा जे भए नि हुन्छ क्या।
ए आज भित्रबाट त्यो मुसा मार्ने औषधि ल्याइदिए त, यसका पेटका मुसा मार्नु पर्यो यहाँ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
साउजी, नास्तामा के के पाइन्छ यहाँ?
यहाँ त चिया, समोसा, मोमो, पकौडा पाइन्छ नि, बडो मिठो पकाउँछु म।
साउजी, तपाईँको त बोली बुझिएको छैन, कस्तो हो?
ए भगवान, यति राम्ररी भन्दा पनि नबुझे तपाईँ कस्तो मान्छे हो यार? तपाईँ रवि लामिछानेको मान्छे हो के हो यार? यहाँ
तपाईँको बोली बुझिएको छैन साउजी, के हो त्यस्तो? ए तिम्रो गए के नास्ता खाने?
ए पख्नुहोस् न पख्नुहोस्, एकचोटि मैले बनाएको नास्ता खाएर त हेर्नुहोस्, पछि मेरो पसलको नाम सुन्दा नि राल झर्नुहुन्छ तपाईँ। हात्तीरी कहाँ गएको?
कालो चस्मा लाउ है माया विशाल बजारको। आहा हा हा। पसलमा को हुनुहुन्छ होला?
रुको जरा, सबर करो।
ए पसलमा त म छु नि यार, देरबहादुर शेर्पा, ढेउमा नास्ता पसलको मालिक।
ओहो ढेउबाजी, तपाईँले पनि नास्ता पसल रन्काउनु भएछ त।
अरे के गर्ने त यार भतिजा, राजनीतिमा त कमाइ भएन, त्यही भएर नास्ता पसल हालियो नि यार। यहाँ लाज पनि छैन।
अनि नास्तामा के छ मिठो बसी?
नास्तामा त चिया, समोसा, चाउमिन, पकौडाहरू छ। के खान्छस् त डाका?
यो त चखना भयो क्या, रक्सी छैन? रक्सी
रक्सी त राख्दैन, रक्सी राखे आफैलाई पुग्दैन यार। रक्सी खायो भने घरमा बुढीले लादी फर्किने गरी कुट्छ यार। हत्तेरीमा टोक्ने सम्झिँदा पनि पसिना आउँछ यार।
रक्सी छैन भने के बस्नु यार, अन्तै जान्छु म। रक्सी पनि नराख्ने तपाईँ लागे म।
रोक न रोक यार, अब त डाकालाई रक्सी नै चाहिन्छ भने म रक्सी मगाइदिन्छु नि त अहिले।
भयो छोडिदिनुहोस्, ढिलो हुन्छ, मलाई इन्टरभ्यू दिनु छ।
के यत्रो ढिला हुन्छ, माथि आइसक्यो।
अह हो र।
रुको जरा।
ए डाका यतै रोक यार, त्यो एक बोतल रक्सी छाडेर फेरि एक पाकेट चियापत्ती लिएर आइज त्यहाँ।
हेलो पुण्यजी, हजुर आज हाम्रोमा इन्टरभ्यू दिन आउनु पर्यो के?
आज मेरो समय छैन, म भ्याउँदिनँ होला आउन।
मिलाउनु न यार पुण्यजी, मिलाउनु न।
म आउँदैन क्या, आउँदैन भनेपछि म आउँदै आउँदैन।
पुण्यजी यार प्लिज यार मिलाउनु न।
वाहियात, म आउँदैन भन्दैछु।
झन् 10,000 दिने भनेको।
10,000 मात्रै होइन, 20,000, 30,000, 40,000 जति दिए पनि आउँदैन क्या। पिएचडी होल्डर जस्तो मान्छे तपाईँ जस्तो अहिले गएर नत्थु गएर कुरा गरेर झार पत्करकोमा त्यसै आउँछ।
ए मासु त्यो खेरै गयो यार।
मासु?
रुको जरा, सबर करो।
आहा मासु। ल पत्रकारजी, अब सोधौँ क्वेसन।
हजुर त मासुमा बिक्नु हुँदो रहेछ नि त, हजुर त एक नम्बरको बिकुवा आइछ नि त।
वाहियात कुरो गर्नुहुन्छ, म मासुमा मात्रै बिक्छु, कहिलेकाहीँ दारूमा पनि बिक्छु। यति मासुको यति नै हो इन्टरभ्यू। म गएँ। वाहियात।
पट्टि दिएपछि।
दिनु पर्दैन बुढा।
अरे थर्काउँदै पो छ यार, चटपट भन्दा पनि कडा रहेछ यो जिरे त।
ल बाजे, चटपट मिठो रहेछ, अहिले म जान्छु।
ए पैसा त दिए, कहाँ जाँदैछस्? पैसा दिनु पर्दैन यहाँ।
पैसा चाहिँ पछि दिउँला नि बुढा, खातामा लेख्नुहोस्।
पछि कहिले दिन्छस् पैसा?
पैसा चाहिँ यी यो दाँत बेचेर दिन्छु।
हुँदैन, कहिले त्यो खुलुक्क यहाँ लाज पनि छैन यार।
अहिले चाहिँ इस।
के भनिस् अरे तँलाई जिरे?
अङ्कल, हजुरको घरमा कोठा खाली छ?
कसलाई अङ्कल भनेको? दाइ भन्नुहोस् यार। वाइया।
ए सरी सरी दाइ, हजुरको घरमा कोठा खाली छ? भाडा चाहिँ कति?
5000। बिजुली पानी एकदम कन्ट्रोल गर्नु पर्यो, अनि केटीलाई चाहिँ ल्याउनु पाइँदैन।
ए त्यो त भइहाल्छ नि।
चुरोट रक्सी गाँजा भाङ धतुरो खैनी सुपारी बिडी जे खाए पनि खाऊ, हल्ला गर झगडा गर।
ए मोज रहेछ त यार।
तर मासु भने खान पाइँदैन।
अरे कोलीजी, तपाईँ त आफ्नो काम छाडेर टिकटकमा ट्याप ट्याप गर्नुहोस्, एनएलाई बिजेपीलाई फलो गर्नुहोस्, चस्मा लाउनुहोस् भन्नेहरूसँग भेट।
के खानुहुन्छ, के ल्याऊ तपाईँलाई? यहाँ के के पाइन्छ? यहाँ त जे पनि पाइन्छ, भन्नुहोस् तपाईँ के खानुहुन्छ? घन्टाघर 2।